दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। दर्शकवृन्द, हामीले गएको केही दिनदेखि विशेष गरी स्थानीय सरकारले गरेका प्रयत्नहरू र स्थानीय तहमा यति बेला कोरोनाको प्रभाव कस्तो छ र त्यसका प्रतिकार्यहरू कसरी भइरहेका छन् यो विषयमा जान्ने बुझ्ने र स्थानीय सरकारलाई परेका जटिलता अप्ठ्याराहरूका विषयमा पनि हामीले छलफल गर्दै आइरहेका छौँ। आज हामी यसै क्रममा तीनवटा पालिकाका जनप्रतिनिधिहरूसँग छलफल गर्दैछौँ युद्ध कोरोना विरुद्धको आजको यो छैटौँ श्रृङ्खलामा। आज हामीसँग हुनुहुन्छ डडेलधुराको परशुराम नगरपालिकाका मेयर भीमबहादुर सावतज्यू हुनुहुन्छ। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठज्यू। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ बागमती प्रदेशको नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष अन्जु आचार्यज्यू हुनुहुन्छ। ज्ञानेन्द्र मेयर साहब, अहिले कोरोनाको अवस्था चाहिँ के छ? विशेष गरी तपाईँको पालिकामा प्रभावितहरूको सङ्क्रमितहरूको अवस्था के छ? उहाँहरूको उपचार कसरी गराइराख्नु भएको छ?
सङ्क्रमणको चेकमा चाहिँ कोरोनाहरू देखिने अवस्थामा छन् र त्यसको निमित्त हामीहरूले अहिले कटारी नगरपालिकामा आइसोलेसन बेड हामीहरूले वडा नम्बर 3 मा रहेका आर्मी ब्यारेकमा 19वटा आइसोलेसन बेड बनाएका छौँ र कटारी अस्पतालमा 6वटा बेडमा उहाँहरूको औषधि उपचार पनि भइरहेको छ र कतिपयहरूलाई अक्सिजनको दिनुपर्ने परिस्थिति भएको हुनाले हामीहरू सम्पूर्ण स्वास्थ्य कार्यकर्ताहरूलाई डाक्टरदेखि लिएर अनमीदेखि लिएर हामीहरूले अयबदेखि लिएर सबैलाई हामीले परिचालन गराएका छौँ र अहिले त्यस्तो चाहिँ मृत्युको सङ्ख्या चाहिँ देखिएको छैन, तर अलि भाइरल चाहिँ देखिएको अवस्थामा छ।
हुन्छ मेयर साहब, म यहाँसँग फेरि आउँछु अर्को चरणमा। म डडेलधुराको परशुराम नगरपालिकाका मेयर हुनुहुन्छ भीमबहादुर साउदज्यू। विशेष गरी डडेलधुरा भारत नाकाबाट आउने, विशेष गरी रोजगारीका लागि भारत जानेहरू फर्किने क्रममा सङ्क्रमणको दर बढेको भन्ने खालका चर्चाहरू निकै अगाडिदेखि आइरहेको अवस्थामा भीमबहादुर मेयर साहब, अहिले स्थिति के छ सुनाइदिनुहोस् न।
भारतसँग जोडिएको नगरपालिकाको यसको सिमाना महाकाली नदीसँग जोडिएको छ र धेरै यहाँका मान्छेहरू कामको सिलसिलामा सबै इन्डिया पनि जाने आवतजावत गर्ने चलन थियो। त्यसको कारणले अलिक सङ्क्रमण बढेको अवस्था थियो र 10-15 दिनको अगाडिको अवस्था हेर्ने भने एकदम भयावह अवस्था थियो र हामीले पिसिआरका माध्यमबाट एन्टिजेनका माध्यमबाट प्रत्येक वडामा गएर पनि हामीले चेक जाँच गऱ्यौँ र हामीले आजसम्म 842 जनाको चेक जाँच गर्दाखेरि 180 जनामा पोजिटिभ देखिएको अवस्था थियो, जसमध्ये अहिले अन्य मान्छेहरूलाई चाहिँ सङ्क्रमण राम्रो भएको अवस्था छ भने अहिले हामीसँग 76 जना आइसोलेसनमा छन्, जसमध्ये 75 जना होम आइसोलेसनमा छन् भने एकजना हाम्रो जोगबुढा अस्पतालमा उपचार गरिरहनु भएको छ। सुरुमा हामीलाई पनि अस्ति अलिकति स्वास्थ्य सामग्रीको अभाव भएको महसुस भएको थियो, अक्सिजनको अभाव भएको थियो। त्यसको हामीले चाहिँ सबैको सहयोगले गर्दा राम्रोसँग म्यानेजमेन्ट गऱ्यौँ। जोगबुढा अस्पतालमा उपचार गराएर राम्रो बनाएर घर पठाएको अवस्था पनि छ। त्यसमा सबै क्षेत्रको स्वास्थ्य कर्मीहरू चाहिँ सुरक्षाकर्मीका साथीहरू सबैको राम्रो सहयोग रहेको अवस्था थियो र अहिले पनि बिचमा 10-15 दिन अलिक गाउँघरमा धेरै भाइरल ज्वरो पनि आएको थियो। मान्छेहरूमा हामीले जनचेतना र सचेतनाका धेरै कार्यक्रम चलाएका हौँ र जति त्यो सचेतना र जनचेतनाका कार्यक्रम चलाए पनि मान्छेले चेकजाँच गराउनै नै डर मान्ने र उनीहरूलाई जति धेरै रिक्वेस्ट गरेर कसैले ज्वरो आयो, कसैसँग खोकी लागेको छ भने त्यसलाई बाहिर नभनी लुगाउने चाहिँ चलन धेरै ठाउँमा छ अहिले पनि गाउँघर बस्तीमा। त्यसलाई हामीले सबैले सम्बन्धित वार्डहरूमा सबै स्वास्थ्य कर्मीहरू सबैले पठाएर अलिकति चेक जाँच गर्दा केही सहज भएको अवस्था छ र त्यसको त्यही सिलसिलामा हामीले परशुराम नगरपालिकामा 2 जना चाहिँ गुमाएका छौँ र हामीले पटक पटक हामीसँग धेरै मान्छेहरू गत वर्ष पनि हामीले 5-6 हजारभन्दा बढी मान्छेको उद्धार गरेको, यो पालि पनि त्यस्तो अवस्था आउन सक्छ भनेर हामीले आइसोलेसनको व्यवस्था बनाएका छौँ। थाई आइसोलेसन हामीले करिब 50 बेडको आइसोलेसन भवन 2-4 दिनमै हस्तान्तरण हुँदैछ। हामीले ठेक्कापट्टाको माध्यमबाट आइसोलेसन बनाएका थियौँ। तत्कालीन हामीले चाहिँ जोगबुढा अस्पतालमै आइसोलेसनको अक्सिजन सहितको आइसोलेसन व्यवस्था गरेर उपचार गरेका थियौँ भने थप चाहिँ यस्तो त्यस्तो जोखिम आयो भने त्यसलाई पनि भोलि चाहिँ भयावह अवस्था आयो, मान्छेलाई राख्नु पऱ्यो भने हामीसँग एउटा जोगबुढा अस्पतालमा नयाँ भवन बन्दै थियो, त्यसलाई पनि हामी तयारी गरेको अवस्था थियो। र त्यसै गरेर एउटा नगरपालिकाको एउटा कम्प्लेक्स बिल्डिङ बनेको थियो, त्यस्तो भने त्यसलाई पनि हामी तयारी गरेको थियौँ भने स्वास्थ्य सामग्रीहरू, अक्सिजनहरू र 24 घन्टा हाम्रो भएको नगरपालिका स्रोत साधनहरू र अन्य भाडामा लिएर पनि हामीले 24 घन्टा तयारी राखेको अवस्था थियो।
हुन्छ हुन्छ, परशुरामका मेयर साहब, म फेरि आउँछु यहाँसँग अर्को चरणमा। म दुप्चेश्वर गाउँपालिकाकै उपाध्यक्ष हुनुहुन्छ अन्जु आचार्यज्यू, यहाँतिर जान चाहेँ। यहाँहरूले चाहिँ पालिकामै आइसोलेसन पनि बनाउनु भएको छ, 20 जनासम्मलाई अक्सिजन दिएर राख्न सक्ने गरी जुन आइसोलेसन बनाउनु भएको छ, अहिले त्यो आइसोलेसनमा कतिजना हुनुहुन्छ अथवा तपाईँको पालिकाभित्रकामा जनता मात्र हुनुहुन्छ कि अरूबाट पनि राख्नु भएको छ कि कसरी यो सङ्क्रमणको नियन्त्रण गर्नका लागि कस्तो प्रयत्न गरिरहनु भएको छ, सुनाइदिनुहोस् त।
हाम्रो गाउँपालिकामा पनि जस्तै अघि मेयर साहबहरूले भन्नुभएको जस्तो हाम्रो चाहिँ कुनै के अरे उहाँहरूको चाहिँ भारतसँग जोडिएको भने हाम्रो चाहिँ नुवाकोट चाहिँ काठमाडौँसँग नजिक जोडिएको चाहिँ ठाउँ गाउँपालिका भएको कारणले गर्दाखेरि हाम्रो काठमाडौँमा एकदमै भयावह स्थिति हुँदाखेरि त्यहाँबाट मान्छेहरू सुरक्षित हुनको लागि आफ्नो घर फर्किने कारणले गर्दाखेरि गाउँपालिकामा कोभिडको एकदमै धेरै महामारीको रूपमा चाहिँ आएको थियो। र त्यसमा हाम्रो गाउँपालिकाभित्र अहिलेसम्म PCR र एन्टिजेन गरी 275 जनाको परीक्षण गर्दाखेरि हामी कहाँ अहिले 42-43 जना सङ्क्रमितहरू हुनुहुन्छ। त्यसमध्येमा हाम्रो अहिले 5 जना मात्रै गाउँपालिकाले निर्माण गरेको आइसोलेसनमा उपचाररत हुनुहुन्छ भने अरू सबै होम आइसोलेसनमै हुनुहुन्छ। र हाम्रो यो गाउँपालिका चाहिँ अलिकति एक दुईटा गाउँपालिकाको सेन्टरमा र यो बाहिरबाट काम गर्न आउने विभिन्न ठुला आयोजनाहरू चलेको ठाउँ भएको कारणले गर्दाखेरि यहाँ काम गर्न आउने मान्छेहरूमा पनि त्यस्तो सङ्क्रमण देखिएको स्थिति छ। यो आइसोलेसनमा आवश्यक पर्दाखेरि गाउँपालिका भएर त्यो वरिपर हुने अरू व्यक्तिहरूको लागि पनि हामीले सुविधा दिनका लागि चाहिँ यो आइसोलेसन निर्माण गरेका छौँ। र हाम्रो विडम्बना छ, हामी यो दुप्चेश्वर गाउँपालिका चाहिँ नुवाकोट जिल्लाको एकदमै पछाडि परेको दुर्गम गाउँपालिकाको रूपमा रहेको कारणले गर्दा यहाँ हामी कहाँ डाक्टरको भ्याकेन्सी हुँदाखेरि पनि हामी कहाँ एउटा चाहिँ MBBS doctor ल्याउन सकेका छैनौँ। त्यसले गर्दाखेरि यहाँ रहेका हामीसँग रहेका नर्सहरूबाट नै अरू डाक्टरहरूसँग हामीले भर्चुअल माध्यमबाट चाहिँ उहाँहरूबाट केही चाहिँ के अरे परेको समस्याहरू समाधान गर्दै यहाँ रहेका चाहिँ आइसोलेसनमा राख्न परेको बिरामीहरूलाई आइसोलेसन सेन्टरमा चाहिँ उपचार गरिरहेका छौँ। र 4 जना व्यक्तिहरू चाहिँ निको भएर पनि घर फर्किसक्नु भएको छ। आजको दिनसम्म हामीले मानवीय क्षति बेहोर्न परेको छैन,
नपरोस् नपरोस् पनि अन्जु आचार्यज्यू, हामी यो कामना पनि गर्छौँ।
नपरोस् पनि र त्यही कामना गर्दैछौँ। र हामीले अब यो अघि मेयर साहबले भन्नुभयो जस्तै गाउँ गाउँ चेतना दिन नसकेको हो कि यो कुरा बुझाउन नसकेको हो कि यो बाहिर चाहिँ यो जति पनि देखिएको चाहिँ एकदमै यो राम्रा कुराभन्दा नराम्रा कुराको चाहिँ अलिकति बढी चाहिँ के अरे समाचारहरू सम्प्रेषणहरू हुँदाखेरि मान्छेले पनि लिँदाखेरि राम्रो कुरा चाहिँ लिन सक्दैनन्, नराम्रो कुराहरू मात्र एक्सेप्ट गर्न सक्ने मानवीय सोच भएको कारणले गर्दा नि कोभिड भनेको चाहिँ डर लाग्दै हो, लागेपछि मरिहालिन्छ र त्यो नथाहा पाउन्जेल चाहिँ केही पनि हुँदैन। यदि टेस्ट गरेर परीक्षण गरेर पोजिटिभ देखियो भने चाहिँ बर्बादै हुन्छ भन्ने मानसिकताको कारणले गर्दाखेरि चाहिँ भएको समस्याहरू पनि लुकाउने कुराहरू चाहिँ एकदमै रहेको छ। तर त्यो भन्दै हामी पछाडि परेर बसेका छैनौँ। म पनि यतिखेर सङ्क्रमित छु, म पनि पहिलो लहरमा पनि सङ्क्रमित भएर एकदमै गाह्रो भएको र मैले दोस्रो डोज खोप लगाइसकेर पनि म अहिले योपालि पनि म सङ्क्रमित छु। आज म सङ्क्रमित भएको नि 7 दिन भइसकेको छ, तर पहिलाको तुलनामा मलाई अहिले गाह्रो भएको छैन, ठिक छु म अहिले। र म आफू नेगेटिभ आइसकेपछि र सरसल्लाहमा स्वास्थ्य कर्मीहरूसँग रहेर गाउँ गाउँमा एन्टिजेनको माध्यमबाट जुन चाहिँ त्यहाँ लक्षण मिल्दोजुल्दो लक्षण देखिएकोहरूलाई टेस्ट गरेर उनीहरूलाई तुरुन्तै हामीले सुरक्षित राखेर अरूलाई फैलिन नदिने र हरेक हप्ताको सोमबार र बिहिबार चाहिँ हामीले PCR गर्छौँ।
म ज्ञानेन्द्र श्रेष्ठ मेयर साहबतिर फेरि जान चाहेँ। मेयर साहब, एउटा कुरा चाहिँ तपाईँसँग जोडिएपछि एउटा कुरा नसोधिरहन म सक्दिनँ। पछिल्लो समय जुन यो निषेधाज्ञाकै बिचमा एउटा घटना पनि घट्यो, त्यो अवस्थामा अब अहिले त्यो विषय के छ? अब उहाँहरूको स्थानीयको माग, स्थानीयको भनाइ एकातिर थियो, तपाईँहरूको निजी आवासहरू पनि तोडफोड भएको अवस्था थियो। यो अवस्थामा अहिले स्थिति के छ सुनाइदिनुहोस् न।
यो सार्वजनिक सम्पत्ति बचाउँदै बचाउन लागिरहेको अवस्थामा हामीहरूले यो महामारीको अवस्थामा प्रत्येक नागरिकहरूलाई घरमै बस्नुको निमित्त अनुरोध गर्नुपर्ने परिस्थितिमा एउटा दुर्घटना घट्यो। अब त्यस दुर्घटनामा नहुनु थियो, तथापि केही भूमिहीन सुकुम्बासीको नाममा र भूमाफियाहरूले त्यो सार्वजनिक सम्पत्ति भइरहेको ठाउँमा दुई तले घर बनाइरहेको अवस्थामा हामीहरूले अनुगमन गर्न जाँदाखेरि त्यो देखियो र हामीहरूले त्यो अख्तियारबाट मुद्दा परेको सार्वजनिक सम्पत्तिको संरक्षण गर भनेर हामीहरूलाई परिपत्र छ, जिल्ला प्रशासन कार्यालयले परिपत्र गरिएको छ। त्यो 108 नम्बर कित्ता र 78 नम्बर कित्ता, त्यसमा चाहिँ अब यतिखेरको अवस्थामा हामी प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकाहरूले भूमिहीन सुकुम्बासी जो अव्यवस्थित बसोबासको निमित्त हामीहरूले लगत सङ्कलन गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ। तथापि 1 नम्बर वडाबाट हामीहरूले नाप्न पनि सुरुवात गरिसकेको अवस्थामा त्यहाँ त्यो भूमिहीन र भूमाफियाहरूले गलत सम्प्रेषण गरेर सुकुम्बासीको लाई लाल पूर्जा वितरण गर्न अब नगरपालिकाले दिँदैन, अव्यवस्थित बसोबास हुनेहरूलाई त्यो व्यवस्थित गर्न दिँदैन भन्ने जुन सूचना सम्प्रेषण गरेर एउटा गिरोह तयार पारेर हामीमाथि आक्रमण गरिएको छ। र तथापि त्यो संरक्षण गर्दाखेरि हामी जनप्रतिनिधिहरूले सार्वजनिक सम्पत्ति बचाउनको निमित्त, जबकि हामी जनप्रतिनिधिको छोराको निमित्त होइन, हाम्रो बाउको निमित्त होइन, यो कटारी नगरपालिकाको सम्पत्ति हो, यो नागरिकको सम्पत्ति हो, यो राज्यको सम्पत्ति हो र हाम्रो सन्ततिको सम्पत्ति बचाउनु पर्छ भन्दाखेरि हामीहरूमाथि जुन प्रहार गरिएछ र हिजो मात्रै हामीहरूले एउटा कार्यपालिकाबाट हामीले निर्णय गऱ्यौँ। त्यसको निमित्त हामीले एउटा खेद व्यक्त पनि गरेका छौँ कार्यपालिकाले। त्यसको निमित्त हामीले अब कानुनी दायरामा ल्याउने एउटा सबैले प्रतिबद्धता पनि जाहेर गरिसकेका छन्। र
मेयर साहब, ज्ञानेन्द्र मेयर साहब, यो निषेधाज्ञाको बेलामा, कोरोनाको यस्तो बेलामा पनि अब सरकारले संरक्षण दिनुको सट्टा उल्टो डोजर लिएर सुकुम्बासीको घर भत्काउन आयो भन्ने कुरा, त्यसो भए यो गलत हो मेयर साहब?
होइन, वास्तवमा हामी यतिखेर सङ्क्रमणको बेलामा, कोरोना सङ्क्रमण भएको बेलामा हाम्रा नागरिकहरूलाई घरमै बसेर सहयोग गरिरहनु भएको अवस्थामा त्यतिखेर जसले घर बनायो, कोरोना सङ्क्रमण भएको बेलामा चाहिँ उहाँहरूले अटेर गरेर घर बनाएको हो नि त। त्यो अटेर घर रातारात घर बनाएको हुनाले त्यतिखेर हामीहरूले केही प्रशासनको सहयोगमा र हामी जनप्रतिनिधिहरू गएर हामीले भन्दाखेरि पनि चैत 25 गते हामीले सूचना दिएको छौँ, यो घर नबनाउनुहोस्, यो सङ्क्रमण भएको बेलामा घर बनाउनु हुँदैन भनेर सूचना गर्दाखेरि पनि अटेर गरेर बनाएको हुनाले हामीहरूले कोरोना सङ्क्रमण भएको बेलामा दुई तले घर सकिरहेको अवस्थामा हामीले त्यो घर पछि भत्काउन सक्ने अवस्था नदेखेको हुनाले उहाँले सुरुवात गरेको बेला हामीले त्यो भत्काउन सुरुवात गरेको।
मेयर साहबसँग म फेरि आउँछु। मेयर साहब, अरू विषय पनि छन्, म भीमबहादुर मेयर साहबतिर जान चाहेँ। मेयर साहब, यो यहाँहरूले एउटा असाध्यै राम्रो प्रयत्न पनि गर्नुभएको छ, जुन आपतकालीन परिस्थितिको लागि यो ऱ्यापिड टिम, जुन द्रुत प्रतिकार्य टोली चाहिँ तयार गरेर उहाँहरूको सम्पर्क नम्बर समेत सार्वजनिक गर्नुभएको छ आम नगरवासीहरूलाई। त्यो नम्बरमा सम्पर्क गरेर केही सहजीकरण भएको अवस्था छ अहिलेसम्म, के छ सुनाइदिनुहोस् न मेयर साहब।
हामीले पर्सा नगरपालिकाका सम्पूर्ण नगर प्रमुख, उपप्रमुख, प्रमुख अधिकृत, स्वास्थ्यका सम्पूर्ण मित्रहरू र जोबडा अस्पताल अनि चाहिँ हाम्रो सुरक्षा निकाय, हामीसँग जति पनि आधारभूत स्वास्थ्य चौकी अस्पतालहरू थिए सबैका नम्बरहरू सार्वजनिक गऱ्यौँ र त्यसबाट धेरै सहज भयो। किनभने धेरै मान्छेहरूलाई यो कोभिड भन्ने बित्तिकै, कोरोना भन्ने बित्तिकै यसलाई अन्यत्र रूपले ल्याउने, सम्पर्क गर्न नआउने, चेक जाँच गर्न आउने मान्छे थिए। ती मान्छेहरूसित सम्पर्क गर्दा धेरै सहज भयो र हामीले शिक्षकहरू र रेडियो साथीहरू सबैले प्रयोग गर्दाखेरि हामीले जनचेतना र जुन सचेतनाका कार्यक्रमहरू व्यापक रूपमा चाहिँ परिचालन गऱ्यौँ र त्यसको साथसाथै हामीले स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई सँगै लगेर म स्वयं आफै र नगर प्रमुख, उपप्रमुख सहित हामीहरू पनि केही वडाहरूमा, 8-10वटा वडाहरूमा हामी स्वास्थ्य टोलीसहित गएर पनि हामीले आरटिजिएन चेक जाँच पनि गऱ्यौँ, केही PCR check जाँच गऱ्यौँ र त्यो व्यापक प्रचार प्रसारले गर्दाखेरि धेरै अहिले चाहिँ मलाई अहिले आशा छ अलिकति कन्ट्रोल भएर जान्छ कि जस्तो लाग्छ। जसो मैले अघि नै हजुरलाई भने 842 जनामा 180 जनालाई कोभिड निस्केको थियो। अहिले पनि 76 जना हाम्रो होम आइसोलेसन र अस्पतालमा चाहिँ भर्ना छन् र जुन हिजोको त्यो त्रास थियो त्यो त्रासहरू बिस्तारै घट्दै गएको र त्यसै बिचमा के थियो मैले भने बिचमा भाइरल ज्वरो पनि आएको थियो गाउँमा र ज्वरो गए मान्छेलाई हामीले तपाईँहरू चेक जाँच गर्न आउनुहोस् भन्दाखेरि नआउने अवस्था थियो। जब हामी ग्रामीण क्षेत्रमा गयौँ, सबैका फोन नम्बरहरू सार्वजनिक गऱ्यौँ र हामीले विभिन्न मिडियाका माध्यमबाट पनि हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँको सेवामा तत्पर छौँ, अक्सिजनको कमी छैन, औषधि सामग्रीको कमी छैन, कुनै चिजको अभाव हामी हुन दिन्नौँ, स्रोत साधन हामीसित भ्याएसम्म जनताको सेवामा हामी समर्पित छौँ भनेर हामीले व्यापक प्रचार गर्दाखेरि त्यो प्रचारबाट केही सहज भएको हो भने हामीले महसुस पनि गरेका छौँ। र दोस्रो कुरा म यसै सिलसिलामा पछि पनि अरू कुरा गरौँला। हामीले जसो कि अहिले राज्यले जुन अहिले खोपको कुरा छ, पहिलो चरणमा र चाहिँ केही खोपहरू लगाएको अवस्था थियो, केही मान्छेले दोस्रोचोटि खोप लाउनु पाएको अवस्था थिएन। राज्यले यसलाई खुकुलो पारिदिएको भएको भए धेरै सहज हुन्थ्यो, निजी क्षेत्रलाई पनि दिएको भए हुने खाने मान्छेहरूले कमाइ आफै पनि खोप लगाएर लगाउँथे र स्थानीय तह प्रदेश तहले पनि आफ्नो चाहिँ खोप ल्याउँथे। सङ्घीय सरकारले आफ्नो मातहतमा राख्दाखेरि यसले पनि अलिकति गाह्रो भएको हो। अहिले एउटा कुरा राम्रो पक्ष के दियो भने कम्तीमा खोप लगाएको मान्छेलाई उहाँलाई सङ्क्रमण धिकेको छ, पोजिटिभ धिके तापनि उहाँलाई अप्रिय घटना घटेको अवस्था छैन, उहाँले धेरै दुःख नपाए।
जस्तो हाम्रो अघि अन्जु आचार्य उपाध्यक्षज्यूले भन्नुभयो, अघिल्लो पटक पनि सङ्क्रमित हुनुभयो, यो पटक पनि सङ्क्रमित हुनुभयो, तर उहाँ यो पटक खोप लगाएको कारणले गर्दाखेरि अघिल्लो पटकको तुलनामा त्यति गाह्रो भएन भनेर सुनाउँदै हुनुहुन्थ्यो, होइन मेयर साहब?
अनि उपाध्यक्षले भन्नुभयो मलाई पहिले पनि उहाँले चाहिँ भयो, उहाँले पनि चाहिँ मलाई जहाँसम्म खोप लगाएको हुनुपर्छ। र दोस्रो जुन जुन व्यक्तिहरूले खोप लगाएको छ उनीहरूलाई सङ्क्रमण धिके, हजुर पोजिटिभ धिके तापनि उहाँलाई त्यस्तो धेरै दुःख हाम्रो क्षेत्रमा महसुस गर्दाखेरि हामीले सुदूरपश्चिम र डौल जिल्लामै विशेष गरी त्यो हेर्दाखेरि अलिकति कम भएको, जसो कि अहिले चाहिँ सबैभन्दा बढी आहत हुने मृत्युदरको बढी सङ्ख्या बढेको सुदूरपश्चिममै हो। तपाईँलाई थाहा छ धनगढीमा हुने। मैले त राज्यसित के भने यो अलिकति बढेको कारण के हो भने राज्यको हाम्रो जुन नीति छ, हाम्रो सबैको नीति भनौँ, हामीले कसैलाई सङ्घीय सरकारलाई प्रदेशलाई दोष दिनुभन्दा पनि हाम्रो नीति नै फितलो भयो होला। किनभने जुन हाम्रो चाहिँ होल्डिङ क्षेत्र जुन चाहिँ इन्डियाबाट हाम्रो जसो कि सबैभन्दा बढी मान्छे रोजगारको सिर्जना इन्डिया हो, अहिले किन विदेशमा त प्लेनै बन्द छ, खाडीमा जाने मान्छे घटाइदियो भने होल्डिङ सेन्टरमै हामीले 7 दिन 8 दिन उनीहरूलाई रोकेर उहाँलाई यदि उहाँलाई खानपिनको समस्या थियो भने स्थानीय पालिकाले चाहिँ सहयोग गर्न तयार थियो, त्यो गर्दैन। हामीले पटक पटक सङ्घीय सरकार प्रदेशहरूलाई पनि पत्राचार गरेको, सम्बन्धित जिल्ला प्रशासनलाई पनि हामीले पत्राचार गरेर हिजो मात्र हाम्रो डौन्ध्रमा यही कोभिड सम्बन्धी विपद सम्बन्धी हामीले मिटिङ राखेको थियौँ, त्यहाँ पनि हामीले कुरा राख्यौँ। कम्तीमा हामी डौल जिल्लामा 7वटा पालिका छ, हामीलाई सातै पालिकालाई स्थानीयतालाई खोप चाहिँ खरिद गर्ने अनुमति दिनु पऱ्यो। हामी तयार छौँ, हामी विकास निर्माण खर्च काटेर पनि जनतालाई बचाउन तयार छौँ। जनता बच्ने भोलि विकास निर्माण हुने हो, अन्य काम हुने हो भने जनतालाई नै बचाउन सक्ने हामी कसको लागि राजनीति गर्ने, कसको लागि हामी विकास गर्ने, कसको लागि देश बचाउने।
हो, हुन्छ मेयर साहब, म यहाँसँग फेरि आउँछु। म अन्जु आचार्य उपाध्यक्षज्यू हुनुहुन्छ दुप्चेश्वर गाउँपालिकाको, उहाँतिर जान चाहेँ। उपाध्यक्षज्यू, यहाँहरूले चाहिँ केही समय अगाडि कोरोना परीक्षण गर्दाखेरि 75%मा कोरोना पोजिटिभ देखिएको भन्ने एउटा तथ्याङ्क बाहिर आएको थियो। यो स्थिति हेर्ने हो भने स्थिति दुप्चेश्वरमा अलि भयावह बनेको हो उपाध्यक्षज्यू?
यसमा चाहिँ के छ भने हामीले पहिला परीक्षण गर्दाखेरि जो चाहिँ कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू छ त्यो भएकाहरूलाई मात्रै हामीले परीक्षण गरेका थियौँ। त्यो परीक्षण गर्दाखेरि झन्डै झन्डै पहिलो परीक्षणमा त 99% नै पोजिटिभ आएको हो। 18 जनाको पठाउँदाखेरि 17 जना पोजिटिभ, 1 जना नेगेटिभ हुनुहुन्थ्यो। र दोस्रो चरण त्यो 17 जनाको कन्ट्र्याक्ट ट्रेसिङबाट फेरि दोस्रो चरण PCR गर्दाखेरि त्योभन्दा पोजिटिभको सङ्ख्या अलि कम, बिस्तारै कम भएर अहिले 75%मा आइपुगेको छ। अहिले आइपुग्दाखेरि 75% कुरा यो सत्य नै हो। र अझै पनि योभन्दा बढ्न सक्ने स्थितिहरू छ, जसले गर्दा गाउँ गाउँमा चाहिँ यो परीक्षण गर्न मान्छेहरू डराउने स्थितिले गर्दाखेरि राम्रोसँग परीक्षण हुन सकेका छैन। त्यसले गर्दा यो दरलाई एकपल्ट चाहिँ सबैजनालाई यो केही होइन भनेर परीक्षणको दायरामा ल्याएर उहाँहरूलाई उपचार गर्न सकियो र उहाँहरूलाई संयमित बनाउन सकियो भने अन्त जान सक्ने, अन्त अरूलाई सर्न सक्ने चाहिँ अलि हुँदैन थियो।
उपाध्यक्षज्यू, यहाँहरूको अलिकति स्थिति अझ जटिल अब नहोला, अब किनभने धेरै सहज हुँदैछ, सङ्क्रमण दर घट्दैछ भन्ने तथ्याङ्कहरू आइरहेका छन्। अब यदि यो अवस्थाबाट अझ जटिल स्थिति हुन लाग्यो भनेदेखि गाउँपालिकाको तयारी के छ?
हामीले यसको लागि यदि जटिल भयो भने हाम्रो भूगोलको हिसाबले हामी यति धेरै के अरे भौगोलिक हिसाबले विकटता अनि ठुलो पहाडहरूमा भएको कारणले गर्दा हाम्रो भूगोल ठुलो छ। त्यो भएको कारणले गर्दा गाउँपालिकाको सेन्टरमा रहेको मात्र आइसोलेसनमा उहाँहरूलाई ल्याइ पुर्याउँदाखेरि पनि एउटा वडाबाट यो गाउँपालिकासम्म आइपुग्दा गाडीमै पनि 1.5 घन्टा 2 घन्टा लाग्ने ठाउँहरू भएको कारणले गर्दा यो जति बेला पनि समस्या हुन सक्छ भनेर त्यसलाई मध्यनजर राखेर हामीसँग हाम्रो गाउँपालिकाभित्र काम गर्ने विभिन्न साझेदारी संस्था एनजिओ आइएनजिओसँग पनि म आफ्नै नेतृत्वमा बैठक बसेर उहाँहरूलाई पनि आह्वान गरेपछि उहाँहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका वडाहरूमा 3 बेड 4 बेडको आइसोलेसन बनाउनका लागि उहाँहरूबाट पनि हामीलाई साझेदारी सहयोगहरू जुटिरहेको छ र सँगसँगै यहाँ गाउँपालिकाले पनि त्यही ठाउँमा होल्डिङ सेन्टर जस्तो गरेर त्यो ठाउँमा अर्को त्यो केन्द्रमा पुर्याउनुभन्दा अगाडिसम्म उहाँहरूलाई प्राथमिक उपचार सहित गर्नका लागि अक्सिजनको व्यवस्था र त्यहाँ पनि आइसोलेसन बनाएर राख्नको लागि हामीले 2टा वडामा आइसोलेसन बनाइसक्यौँ। बाँकी रहेको अर्को 5वटा वडामा पनि सामानहरू जाने क्रममा छ र ठाउँहरू पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ। त्यसको लागि त्यो स्थितिमा चाहिँ हामीले औषधि, बेडहरू र अक्सिजनको चाहिँ मात्राहरू बढाउनको लागि र त्यतिखेरलाई हामीले स्वास्थ्य कर्मीहरूलाई पनि कसरी परिचालन गर्ने भनेर एउटा तयारी अवस्थामा रहेको अवस्था छ।
म ज्ञानेन्द्र श्रेष्ठ मेयर साहबतिर जान चाहेँ। मेयर साहब, एउटा असाध्यै राम्रो लागेको हामीले यहाँबाट पनि हेरेर सुनिरहेका थियौँ, तपाईँहरूका निर्णयहरू नजिकबाट हेरि पनि रहेका छौँ। यहाँहरूले कोरोनाबाट मृत्यु भएका परिवारलाई 25,000 जुन दिने जुन निर्णय गर्नुभएको छ, यो सँगसँगै अरू सङ्क्रमित भएका परिवार, मृत्यु भएका परिवारलाई त 25,000 पाउने हो, अरू सङ्क्रमित भएका अरू अवस्थाका जनतालाई यहाँहरूले गर्नुभएको सहजीकरण के छ सुनाइदिनुहोस् न।
वास्तवमा हिजो मात्रै एउटा हामीले कार्यपालिकाको बैठकमा दुईटा काम यो कोरोनासँग जोडिएर यो काम गरिरहेको छ। सङ्क्रमण भएका बिरामीहरूलाई, सङ्क्रमित बिरामीहरूको निमित्त हामीहरूले किटको व्यवस्थापन गरेका छौँ, जसमा कि त्यसमा औषधिदेखि लिएर सेनिटाइजरदेखि लिएर मास्कसम्म, मास्कदेखि लिएर हामीहरूले त्यसमा के अरे युनिटी पावर बढाउनको निमित्त आयुर्वेद दबाई सहित जो पोजिटिभ देखाएको छ तिनीहरूको लागि हामीले बाँड्न पनि गरेको छ। र प्रत्येक यो कटारी नगरपालिकाका मा यो कोरोना सङ्क्रमणमा मृत्यु हुनेहरूको निमित्त हामीहरूले प्रत्येक व्यक्तिको निमित्त 25,000 रुपियाँ दिने हामीले निर्णय गरेका छौँ। र अर्को कुरा के छ भनेदेखि र यस कटारी नगरपालिकामा हामीले भर्खरै मात्रै एमबिबिएस दुईटा डाक्टर पनि हामीले नियुक्ति गरिसकेका छौँ। त्यसमाथि पनि एचए 2 जना, अनमी 2 जना र कोरोना सङ्क्रमण भएका बिरामीहरूको निमित्त प्रत्यक्ष रूपले निगरानीको निमित्त हामीहरूले उहाँहरूलाई खटाउनको निमित्त हामीहरूले स्थानीय तहबाट जनप्रतिनिधिहरूको मिलेर हामीले एउटा निर्णय गरेका छौँ र त्यो हामीहरूले डाक्टरहरूलाई नियुक्ति गरिसकेको अवस्थामा तिनीहरूको वाच गर्ने काम भइरहेको छ। नेपाल सरकारले स्थानीय तहलाई बुझ्ने हो भने स्थानीय तहमै खोप किन्ने अधिकार पनि दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि यो खोप हाम्रो नागरिकहरू जति हामी स्थानीय तहमा घरबाट निस्किँदाखेरि ढोकाबाट निस्किँदा भेट्ने जनप्रतिनिधि भनेको हामी हौँ। हामी भएको हुनाले त्यो खोपको व्यवस्थापन गर्न हामीलाई हाम्रो नागरिकको चिन्ता जति छ र सङ्घीय सरकारको चिन्ता पनि त्यति नै होला। तथापि र हामी नजिकबाट भएको हुनाले स्थानीय तहलाई नै खोप किन्ने व्यवस्थापन गरिदिँदाखेरिको अवस्थामा यो भयावहबाट हामी रोक्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
हुन्छ, म भीमबहादुर मेयर साहबतिर जान अन्तिममा छु। यहाँहरूले हामीले छलफल गर्नुपर्ने विषय धेरै थियो, समय असाध्यै कम छ। म यहाँलाई 30 सेकेन्डमा राखिदिनु हुन अनुरोध गर्छु। यो अवस्थामा, कोरोनाको यो अवस्थामा पनि यहाँहरूले विकास निर्माणका काम पनि निरन्तर रूपमा अगाडि बढाउनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ र आम जनतालाई सन्देशसहित अब नगरपालिकाले उहाँहरूलाई एस्योर गराउने, आम जनतालाई ढुक्क हुनुहोस् भन्ने अवस्था बनाउने कुरा के छ, सन्देश दिनुहोला मेयर साहब।
कोभिडको अवस्थामा पनि हामीले स्थानीयताबाट हुने विकास निर्माणलाई पनि हामीले रोकेका छैनौँ। त्यसलाई हामीले सामाजिक दूरी कायम गर्ने, सरसफाइ, मास्क प्रयोग गरेर 10 जनाभन्दा एकजना एक ठाउँमा बढी नहुने गरी हामीले त्यो कामलाई पनि निरन्तर गरिरहेको छौँ भने कसैले पनि यो कोभिडबाट आत्तिनुपर्ने अवस्था छैन। नेपाल सरकारले, स्वास्थ्य विभागले, स्वास्थ्य मन्त्रालयले जुन चाहिँ स्वास्थ्यका मापदण्ड अपनाएको छ त्यो सबै स्वास्थ्यका मापदण्ड अपनाउँ। त्यसमा चाहिँ हामी अति आवश्यक काम बाहेक नेपाल सरकारले लकडाउन गरेको अवस्था छ, घरबाट बाहिर निक्लिदिउँ, घरबाट बाहिर निस्किँदा गर्दा मास्क प्रयोग गरौँ, खेतबारीमा काम गर्दा पनि सामाजिक दूरी कायम गरेर मात्र काम गरौँ र यति मात्र हामीले गर्नु सक्यौँ भने हामी धेरै कुराबाट बच्न सक्छौँ। र तेस्रो कुरा, काहीँ कसैलाई सङ्क्रमित भएको अवस्थामा ज्वरो खोकी आएको खण्डमा तुरन्त स्वास्थ्य नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गर्न हुनेछौँ। हामीसित प्रशस्त मात्रामा चाहिँ स्वास्थ्य सामग्री तयारी अवस्थामा राखेका छौँ। पिपी, मास्क, तपाईँको अक्सिजन लगायत कुनै चिजको हामीसित कमी छैन। हामी 24 घन्टा जनताको सेवामा तयार छौँ। सम्पूर्ण दाजुभाइलाई नआत्तिकन धैर्यता साथ यो कोभिडका विरुद्धमा आफू पनि बच्ने र आफ्ना दाजुभाइहरूलाई बचाउनको लागि म सबैमा हार्दिक अनुरोध छु।
हुन्छ। हुन्छ हुन्छ मेयर साहब, म दुप्चेश्वर गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, एकदम छोटोमा सन्देश राखिदिनु होला, आम गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दुप्चेश्वरवासीलाई यो महामारी हामी सबै मिलेर नै सामना गर्ने हो, भागेर यसले हामीलाई छोड्नेवाला छैन। त्यसको कारणले गर्दाखेरि सरकारले के अरे यो स्वास्थ्य मापदण्ड अपनाउनका लागि बनाएका नियमहरूलाई सबैले नियम पालना गरौँ। आफ्नो गाउँठाउँमा आफ्नो तह र तब्काबाट सबैजनाले यसलाई चाहिँ कुनै के अरे यो मान्छेहरूलाई जति पनि समस्याहरू आएको छ त्यसको लागि लुकाएर राख्ने होइन, यसलाई हामीले खुलेर चाहिँ यससँग सामना गर्नुपर्छ भनेर हरेक ठाउँका कुना काप्चामा भएका नागरिकहरूले यो आवाजलाई जति पनि जसले सुन्नुहुन्छ यो आवाजलाई सबैतिर पुर्याइदिएर उहाँहरूलाई हरेक ठाउँको चाहिँ वडा वडामा रहेको स्वास्थ्य इकाइहरूमा स्वास्थ्य संस्थाहरूमा सम्पर्क गरी चाहिँ तपाईँहरूलाई हामीले गाउँपालिकाबाट पनि एउटा चाहिँ सबैजनाको कन्ट्याक्ट गर्ने नम्बरहरू राखिदिएका छौँ। त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर आफूलाई परेको समस्या जति बेला पनि भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सम्पूर्ण।
हुन्छ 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 हुन्छ, यहाँ लगायत यहाँहरू सबैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ, परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद र दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष अन्जु आचार्यज्यूसँग छलफल गऱ्यौँ। आजको छलफल कस्तो रह्यो, हामीले नगरका जनप्रतिनिधिहरू, गाउँपालिकाका जनप्रतिनिधिहरूलाई के प्रश्न सोध्नुपर्छ, यहाँहरूले पनि हामीलाई सुझाव दिनुहोला। हामी सुझावको प्रतिक्रियाको अपेक्षा गर्छौँ। आजका लागि यति नै। भोलि फेरि नयाँ अतिथिसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।